कार्यक्रम प्राइम संवादमा उपस्थित छु दृष्टिवाणी थेताल। यति बेला चीनमा कोरोना नामक एउटा संक्रमण फैलिएको छ र यो संक्रमणले छिमेकी राष्ट्र भएको हिसाबले हामी कति धेरै सशंकित छौं, यसबाट बच्न, यसबाट सुरक्षित रहन हामीले के कस्ता किसिमका पहलहरू गर्न सक्छौं, कसरी सुरक्षित रहन सक्छौं भन्ने विषयमा आज हामी केन्द्रित रहनेछौं। आज हामीसँग डाक्टर नवीन मिश्र हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
अब चीनमा कोरोना भाइरस संक्रमण भइसके पछाडि मर्नेको संख्या पनि निरन्तर बढ्दो छ र अब वुहान प्रान्तमा त सामाजिक कामहरू गर्न, साथीभाइहरू भेट भएर कुराकानी गर्न समेत सरकारले प्रतिबन्ध लगाइसकेको छ। कोरोना भाइरस भनेको के हो?
कोरोना भाइरस भनेको यो एउटा भाइरस फ्यामिली हो जसमा धेरै भाइरसहरू छन्। यसका चार किसिमका हुन्छन् कमन जुन ह्युमनमा सर्ने हुन्छ, अल्फा बिटा गामा डेल्टा भन्छन्, स्ट्रेनहरू हुन्छ। त्यसमध्ये अल्फा बिटा भनेको कमन हो ह्युमन। तर अहिलेको जुन यो भाइरस तपाईँ कुरा गर्दै हुनुहुन्छ युहान सिटीबाट आएको, यो चाहिँ नोभेल 2019कै नोभेल कोरोना भाइरस भनेर यसलाई आइडेन्टिफाई गरेको छ हैन। योभन्दा पनि पहिला यदि तपाईँ याद गर्नुहुन्छ भने मर्स 2010मा र सार्स 2000तिर अर्ली 2000मा चाहिँ आएको थियो। यो सबै एउटै फ्यामिलीको भाइरस हो, कोरोना भाइरसबाटै आउँछ। अब सार्सले पनि 2000मा आउँदाखेरि हुँदाखेरि सार्सको आउटब्रेक हुँदाखेरि चाहिँ झन्डै 8000 मानिसलाई प्रभावित पारेको थियो, जसमध्ये 850 जति मृत्यु भएको थियो। यो 2010मा फेरि MERS Middle East respiratory syndrome हामी भन्छौँ, त्यही कोरोना भाइरसले गर्दाखेरि भएको। त्यसमा पनि के भयो भने 2500 जति मान्छे एफेक्टेड भए र त्यसमध्ये चाहिँ 800 जतिले जीवन गुमाउनु परेको अवस्था थियो। अब यसपालिको अहिलेको जुन यो भाइरस छ यो चाइना युहान सिटीबाट आएको, खासै यो अलिक पहिलादेखि नै थियो, तर यस न्युमोनिया भएरै आइराखेको हुनाले त्यस्तो इन्फर्मेसन भएन र डिसेम्बरको अन्तिमतिर चाइना गभर्मेन्टले चाहिँ डब्लुएचओलाई इन्फर्म गरेको यो ठाउँमा चाहिँ युहान सिटी, हुबेई प्रान्तको युहान सिटीमा चाहिँ न्युमोनियाको सङ्ख्या बढ्दै गइरहेको छ, एकै रङको लक्षणहरू आइरहेको छ भनेर। त्यसपछि चाहिँ डिसेम्बर 31मा चाहिँ डब्लुएचओलाई इन्फर्म भयो। फेरि चाइनिज इन्भेस्टिगेसन टिमहरूले नै उहाँहरूले यो आइडेन्टिफाई गर्नुभयो, यो त अब कुन कीटाणु हो भनेर। त्यसपछि उहाँहरूले अनुसन्धान गर्दै जाँदाखेरि के पाउनुभयो भने यो कोरोना भाइरस पनि कै टाइप हो, किनभने यसको जुन जेनेटिक मेकअप छ त्यो सार्ससँग 70% सम्म मिल्न गयो। अनि यो कोरोना भाइरसकै एउटा इन्टिटी हो, चेन्ज भएर भाइरसहरूको एउटा प्रोपर्टी के हुन्छ भने उनीहरूले आफूमा बदलाव ल्याउने गर्छन्। त्यो बदलाव ल्याएर चाहिँ कहिले बीचबीचमा चाहिँ जसलाई हामी एन्टिजेनिक सिफ्ट र ड्रिफ्ट भन्छौँ, त्यसले बीचबीचमा चाहिँ आउटब्रेकहरू भइराखेको हुन्छ। अब यो अलि धेरै पछि नै भएको यस्तो, अब 2010 भनेपछि 20मा, तर इयरली नै हामी यो इन्फ्लुएन्जा भाइरससँग हेर्दाखेरि उसको त इयरली नै आउटब्रेक भइराखेको हुन्छ। त्यो सन्दर्भमा सतर्कता त अपनाउनु पर्छ हामी सबैले। त्यसमा पनि अहिले के भएको छ भने अब भिजिट नेपाल 2020 छ होइन, अब चाइनाबाट पनि टुरिस्टहरू पर्यटकहरू आउने सम्भावना एकदमै बढी छ। सम्भावना बढी भएकोले अब त्यो प्रान्तबाट आउने पर्यटकहरूलाई कसरी हामीले ह्यान्डल गर्ने, हाम्रो विमानस्थलमा हेल्थ डेस्क भित्र ल्याउने, त्यो कुराहरूमा अलि ध्यान दिनुपर्ने हुन्छ।
कसरी सुरक्षित रूपमा भित्र ल्याउने, अब यस्ता किसिमका भाइरसहरूको विकास चाहिँ के गरी हुन्छ, मलाई त्यो भनिदिनुहोस् न। हजुर, डेभलपिङ चाहिँ के गरी भइरहेको हुन्छ, यो भाइरसहरू कहाँबाट आउँछ, यसले चाहिँ यो विकास क्रमको कुरा अलिकति
अब एकदम सही कुरा गर्नुभयो। अब यो भाइरस कहाँबाट आउँछ भन्दाखेरि यसमा दुई थरीको अहिले नै बिच मत बाजेको छ। यो अहिलेको स्ट्रेन हेर्दाखेरि सुरुमै अनुसन्धान हुँदाखेरि चाइनिजकै भाइरोलोजी टिमले के भन्यो भन्दाखेरि यो चाहिँ स्नेकबाट आएको भन्ने कुरा आयो। तर के लगत्तै 8-10 दिन पछाडि नै अर्को टिमले होइन यो स्नेकबाट आएको होइन, यो जुन फ्लाइङ ब्याट्स हुन्छ नि राति अँध्यारोमा हुने हो त्यहाँबाट आएको भन्ने कुरो यस अहिलेसम्मको अध्ययनले चाहिँ त्यही मेन पोइन्ट हो भन्ने भन्छ। अर्को कुरा चाहिँ यो जुन हामी लाइभली स्टक्सहरू खाने छौँ, पोल्ट्रीहरू, फार्म, तिनीहरूबाट पनि आउने चाहिँ बुझिएको छ। फर्स्ट केसको कुरा गर्ने हो भने त्यो चाहिँ एनिमल टु ह्युमन ट्रान्समिसन नै भएको हो। उहाँ सी फुड खाएर चाहिँ उहाँमा सरेको हो। खासै अब त्यो बिरामी त अब इम्युनो कम्प्रोमाइज हुनुहुन्थ्यो, रोगसँग लड्ने क्षमता कम भएको थियो। तर पछि हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ त्यो ब्याटबाट सरेको भन्ने कुरा फर्स्ट।
आइराखेको
तर अब चाहिँ ह्युमन टु ह्युमन ट्रान्समिसन नै भएको छ। फर्स्ट केस चाहिँ त्यसरी
यो अब यसका लक्षणहरूको सन्दर्भमा पनि कुराकानी गरौँ, किनभनेदेखि अब हामी धेरै टाढा छैनौँ।
हो। हजुर
यो जोखिमबाट बच्नलाई हामी हरसम्भव के कसरी प्रयास गर्न सकिन्छ भन्ने विषयमा यति बेला बहस गरिरहेका छौँ।
हजुर हजुर हो।
लक्षण के कस्ता हुन्छन्?
अब अरू भाइरल इन्फेक्सन जस्तै यसमा पनि के हुन्छ भने सुक्खा खोकी लाग्ने, ज्वरो आउने होइन, सास फेर्न गाह्रो हुने, इनिसियली चाहिँ यही नै लक्षणहरू भएर आउँछन्। तर पछि यही लक्षण बढ्दै गएर चाहिँ रेस्पिरेटरी फेलियर, न्युमोनिया गराउन सक्छ, न्युमोनिया फेरि एआरडिएस हुनसक्छ, जुन एआरडिएस न्युमोनियाले गर्दा चाहिँ मृत्युदर बढ्छ। तर साधारण यदि ज्वरो मात्रै छ, कफ मात्रै छ र सास फेर्न गाह्रो भएको छ भने त्यस्तो बिरामी र त्यो सँगसँगै 14 दिन बितेको 14 दिनमा चाहिँ चाइना वा बाट आएको हिस्ट्री छ, युएन सिटी वा कुनै त्यस्तो जुन व्यक्तिमा हामी सस्पेक्ट गरेका छौँ यो हुनसक्छ, त्यस्तो व्यक्तिसँग कन्ट्याक्ट भएको छ भने हामी सावधान हुनुपर्ने हुन्छ।
हजुर
मेन लक्षण भनेको त्यही ज्वरो आउनु, सुक्खा खोकी हुनु र सास फेर्न गाह्रो हुनु भनेको।
हजुर।
पछि यदि बढ्दै गयो भने अब न्युमोनियाहरू देखा पर्छन्।
अब यो सर्वसाधारणले अझ भनौँ हाम्रो नेपाली समाजमा कोरोना भाइरसले मलाई संक्रमण भएको छ, यसबाट म संक्रमित भएँ भनेर छिट्टो मान्न सक्ने अवस्था रहेनछ, किनभने यस्ता किसिमका सामान्य लक्षणहरू हामी जो कोहीलाई पनि जतिसुकै बेला पनि भइरहेको हुन सक्छ।
हजुर हजुर
यसको डिफ्रेन्ट एकदमै फरक चाहिँ केही पनि त्यस्तो छैन।
राइट।
साधारण रूपमा जचाउन जानुपर्ने हुन्छ सामान्य रूपमा खोकी लाग्दाखेरि पनि।
हजुर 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 हजुर।
अब यो यति छिटो फैलिनुको पछाडि चाहिँ के कारण हुन सक्छ?
अब फैलिनुको कारण हेर्नुहोस्।
यो पुगिसकेको छ अब थाइल्यान्डमा पनि, दक्षिण कोरियामा पनि, होइन? यो सी फुड बढी खाने ठाउँहरूमा चाहिँ बढी रूपमा गएको हो भन्ने खालको एउटा रिसर्चले पनि भनिरहेको छ।
हो
यो मात्रै कारण हुन सक्छ?
होइन, अब सुरुमा त मैले अघि नै भने कि सी फुडबाट आएको, फर्स्ट केसमा चाहिँ सी फुडबाट भनेर भने, तर यसको मेन कारण जुन पछिल्लो समयमा आएको छ अहिले लेटेस्ट के हो भन्दाखेरि ह्युमेन टु ह्युमेन ट्रान्समिसन नै सबभन्दा बढी हो। अब यो तपाईँले एकदम सही कुरा गर्नुभयो कि यो त लक्षण सबैमा हुन्छ होइन, अब सिजनलै हो अहिलेको कि इन्फ्लुएन्जाले गर्दा हो। कसरी थाहा पाउने भन्दाखेरि आफूलाई सतर्क कसरी राख्ने भन्दा अब जसमा यो लक्षण छ र गएको 14 दिनमा चाहिँ चाइनाको युहान प्रदेशबाट यहाँ आउनु भएको छ वा त्यहाँ जानु भएको छ वा कुनै शङ्कास्पद व्यक्ति जसमा यो हुनसक्छ भन्नेसँग कन्ट्याक्ट छ भने तपाईँ आएर चाहिँ डक्टर कहाँ आउनुपर्छ। त्यसको लागि हामीले केही परीक्षणहरू गर्छौँ अनि अगाडि बढ्ने हो।
हजुर। अब नेपालमा आउन सक्ने खतराको विषयमै हामी केन्द्रित भइरहँदाखेरि यो ट्रान्सफर हुन सक्ने कुरा पनि भइराखेकै छ।
हजुर
अब रोकथामका लागि चाहिँ के गर्न सकिन्छ त? अब भिजिट नेपाल 2020 को कुराहरू पनि सँगै छ, यो रोक्ने कुरा भएन।
हजुर
सरकारले एउटा किसिमको हेल्थ डेस्क चाहिँ एयरपोर्टमा राखेको छ र त्यसबाट केही सुधार हुन सक्छ, केही रोक गर्न सकिन्छ भन्ने खालका कुराहरू पनि गरिरहेको छ।
टिआइएममा। हजुर
अझ धेरै प्रभावकारी काम चाहिँ के गर्न सकिन्छ?
हजुर हो। अब एउटा त हेल्थ डेस्क सरकारले राख्नु भएको छ, एकदम राम्रो। अझ प्रभावकारी भन्नाले तपाईँ मिडियाहरूले चाहिँ प्रचार प्रसार गरिदिनु पर्यो, जस्तै यो जनचेतना कार्यक्रमहरू चाहिँ फैलाइदिनु पर्यो र एकदम प्यानिक हुने अवस्था पनि छैन, अहिले आइसकेको पनि छैन, तर हामी सबैले सावधानी हुनुपर्छ। यो हामीले कुनै स्पेसल किसिमको सावधानी अपनाउनु पर्ने अवस्था छैन, प्यानिक नगरौँ। डेली हाइजिन, पर्सनल हाइजिन चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ।
हजुर
जस्तै कि अब साबुन पानीले हात धुने, त्यो 40 देखि 60 सेकेन्ड लगाएर हात धुने।
हजुर
अर्को कुरा के भने आफू खोक्दाखेरि चाहिँ मुख र नाक छोपेर खोक्ने होइन, अब त्यो फोहोर लागेको हातले नाक आँखाहरू छुनु भएन, हात धोइहाल्ने। त्यसपछि किनभने यो लाइभली स्टकबाट पनि आएको शङ्का भएकोले
हजुर
मासु अन्डाहरू चाहिँ एकदम उमालेर खाने होइन।
हजुर
अनि यो लाइभली स्टकसँग पनि अनप्रोटेक्टेड कन्ट्याक्ट, हामी अलि मास्कहरू लगाएरै नै सम्पर्क गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामी सतर्कता अपनाउँ। डब्लुएचओले पनि यही 5-6वटा कुरा भनेको छ, एक्स्ट्रा कुनै कुरा यसमा ल्याएर गर्नुपर्छ भन्ने अहिलेसम्म छैन।
हजुर हजुर। अब यो सबै भइरहँदाखेरि सरकारका तवरबाट, सरकारको तर्फबाट केही फरक किसिमको काम कारबाहीहरू हुन जरुरी छ यसमा, अथवा यति जे छ यसैबाट चाहिँ हामी सुरक्षित रहन सक्ने अवस्था छ?
होइन, सरकारले त अब जुन हाम्रो टिआइएमा अघि तपाईँले पनि भन्नुभएको हेल्थ डेस्क छ त्यसलाई झन् इफेक्टिभ पार्नु पर्यो। टिआई मात्रै होइन कि हाम्रो अरू नाकाहरू पनि छन् नि, अब चाइनाबाट मात्रै आउने पनि होइन, अरू देशहरूमा पनि फैलिसकेको छ, इन्डियाबाट आउने नाकाहरू छ, त्यहाँ पनि हेर्नुपर्ने हुन्छ होइन। यदि त्यस्तो छ भने, त्यस्तो लक्षण भएका व्यक्तिहरू छन् भने त्यहाँ हामी इफेक्टिभली क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था मिलाउनु पर्ने हुन्छ। अर्को कुरा यहाँ हामीले सरकारले के गरिदिनु पर्ने छ भने आइसोलेसन हाम्रो अब सुकराज टेकुमा मात्रै भएर अरू अस्पतालहरूमा पनि चाहिँ यदि आइहाल्यो भने हामी के गर्ने, प्रिपेयर त हामी पहिलेदेखि हुनु पर्यो नि, त्यो आइसोलेसन एरियाहरू चाहिँ बनाएर राख्नुपर्ने हुन्छ।
हजुर, यी कुराहरू भयो भनेदेखि चाहिँ हामी अलिकति सुरक्षित रहन सक्छौँ अथवा संक्रमण भइसकेपछि पनि सुरक्षाको प्रत्याभूति गर्न सक्छौँ।
सर हजुर, सुरक्षित हुन्छ, गर्न सक्छौँ।
अब एउटा कुरा मलाई के भनिदिनुहोस् भनेदेखि विमानस्थलमा हेल्प डेस्क राखिसकेपछि त्यहाँ खटाइने व्यक्तिहरू र त्यहाँ जसरी चाहिँ जनशक्ति परिचालन गरिन्छ उहाँहरूबाट चाहिँ उहाँहरू चाहिँ कसरी सुरक्षित रहने भन्ने एउटा विषय पनि हुन सक्छ, किनभने उहाँको थ्रुबाट पनि धेरैभन्दा धेरै संक्रमण बढ्ने चान्स हुन्छ।
एकदम एकदम सही कुरा, राइट।
त्यो कसरी म्यानेज गर्ने?
अब हेर्नुहोस्, यही अहिलेकै जुन आउटब्रेक भएको छ चाइनामा 600 जना, त्यसमध्ये चाहिँ 18 जना त मृत्यु नै भइसक्यो हिजोसम्मको डाटा म भन्दैछु। अर्को कुरा के छ भन्दाखेरि जुन स्वास्थ्यकर्मीहरू छन् नि हेल्थ टेक केयर गर्ने, उनीहरूमा पनि 20 देखि 22 जना उनीहरू पनि एफेक्टेड परिसकेका छन्।
परिसकेका छन् हो।
अब त्यही हिसाबले हाम्रो हेल्थ डेस्क वा कुनै पनि प्यारामेडिकल वा मेडिकल स्टाफले चाहिँ जो उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ के गर्नु पर्यो भन्दाखेरि आफ्नो पर्सनल हाइजिन, मास्क चाहिँ लगाउने।
हजुर,
यो सिम्पल सर्जिकल मास्क लगाएर भएन, छुट्टै किसिमको मास्कहरू एभाइलेबल छन् जुन हामी तपाईँले याद गर्नुभयो होला सार्सको बेला N95 भन्ने मास्क लाउँदा त अलिक अनकम्फर्टेबल हुन्छ सुरुको केही बेर, तर त्यसले चाहिँ प्रिभेन्ट गर्छ। अनि आफ्नो पर्सनल हाइजिन चाहिँ मेन्टेन गर्ने, मास्क N95 लाउनु पर्यो, त्यो व्यक्तिबाट अलि डिस्टेन्स नै मेन्टेन गरेर। र हाम्रो नेपालीको अर्को राम्रो बानी के छ भन्दाखेरि हामी कोहीसँग ह्यान्डसेक भन्दा पनि नमस्ते गर्छौँ नि, सो कन्ट्याक्ट
हो, यसलाई चाहिँ बढी दिनु लगाउनु पर्यो अब सबैजनाले।
यो होइन ह्यान्डसेक गर्यो एक लेभलको होइन, त्यो हाम्रो सभ्यता पनि देखायो त्यसले, र अर्को कुरा ट्रान्समिसन पनि घटायो।
हजुर
त्यो कुरामा चाहिँ हामी फोकस गर्नुपर्ने हुन्छ,
हजुर, यो कारणहरूले पनि अलिकति रहन सकिन्छ।
कम हुन्छ।
अब सार्सका कुराहरू विगतमा देखिएका भाइरसहरूले पनि निकै ठूलो बहसको विषय बनिसकेको थियो। त्यो भाइरस र अहिले आएको यो कोरोना भाइरसमा चाहिँ डिफ्रेन्सेस के छ?
अब यो एउटै फ्यामिलीबाट आएको हो, यो चाहिँ कोरोना भाइरसकै सब टाइप हुन्, जुन मैले चारवटा अघि भनेर तिनवटामा चाहिँ अनकमन सार्स, मर्स र यो अहिलेको भाइरसको नामाकरण चाहिँ नोभेल 2019 nCoV भन्छन्।
हजुर
एन भनेको नोभेल कोरोना भाइरस।
हजुर
अब यसमा सार्ससँग 70% उसको जेनेटिक मेकअप चाहिँ मिलेको छ, बाँकी चाहिँ मैले अघि भने जस्तै जेनेटिक सिफ्ट र ड्रिफ्ट गरेर उसले आफ्नोमा अलिक बदलाव ल्याउँछ, त्यो बदलाव ल्याएको मात्रै हो। बेसिक नेचर चाहिँ त्यही हो, अलि भाइरुलेन्सीमा चाहिँ फरक पर्छ यिनीहरूको।
हजुर, कतिपय देशहरूमा यस्ता नयाँ रोगहरू देखा पर्दाखेरि रोगको अथवा भनौँ त्यो संक्रमणको नाम नै पत्ता नलाग्ने खालको कन्डिसनहरू पनि भइराखेको हुन्छ नि।
हो
यो चाहिँ किन हुन्छ र अहिले कोरोना चाहिँ कसरी जस्टिफाई भयो कि कोरोना हो भनेर, यो कस्तो इस्यु हो, यसमा के भन्नुहुन्छ?
हो यो हो। अब यसमा चाहिँ चाइनाकै भाइरोलोजी सेन्टरले, यो कीटाणु भाइरस अध्ययन गर्ने सेन्टरले चाहिँ हेऱ्यो सबभन्दा त पहिला के लक्षण रहेछ, यो लक्षणहरू के केमा हुन सक्छ, उनीहरूले डिफ्रेन्ट भाइरसहरूको अध्ययन गर्यो। अब त्यसमा चाहिँ टेस्टहरू हुन्छ, जेनेटिक टेस्टहरू नै डिटेक्ट गर्छ यसको यो आरएनए भाइरस हो होइन। अब यसको मेकअप सबभन्दा क्लोज कुन भाइरससँग मिल्दैछ त्यो हेर्दाखेरि चाहिँ यसको कोरोना भाइरस सार्ससँग मिल्न आयो, त्यो भएर चाहिँ यो यसमा गयो, इन्फ्लुएन्जासँग मिलेन, अरू भाइरसहरूसँग मिलेन होइन, त्यो भएर चाहिँ यो चाहिँ कोरोना भाइरसकै फ्यामिलीको हो भन्ने बुझिन्छ।
हजुर, यसरी चाहिँ डायग्नोस हुन्छ। अब सबैभन्दा मुख्य कुरा त हामी कसरी सुरक्षित रहने भन्ने कुरा नै छैन, हामीले अलिकति कुरा उठान गरिसकेका पनि छौँ।
हजुर
अब खुल्ला नाका छ एकातर्फ होइन, अर्कोतर्फ अब भिजिट नेपालले गर्दा पनि धेरै पर्यटकहरू नेपाल आउने अवस्था पनि छ।
हजुर हजुर
तैपनि हस्पिटलमा एज अ डक्टर काम गरिरहँदाखेरि यो 2-4 दिनदेखि कोरोनाको निकै कुरा भइरहँदाखेरि तपाईँहरूले फेस गर्नुभएको बिरामीहरूले कसैले मलाई कोरोना भएको छ कि भनेर प्रश्न गर्नुभएको छ?
हजुर अहिलेसम्म त गर्नु भएको छैन। हिजो पनि मेरै ओपिडी थियो केएमसीमा पनि, त्यहाँ अहिलेसम्म यस्तै भएको छ भनेर कोहीले प्रश्न त गर्नु भएको छैन, हुनु अहिलेसम्म त्यो भएको छैन।
सशङ्कित हुनु हुँदैन नागरिकहरू अहिलेसम्मलाई। हजुर, अब सुरक्षित रहनका लागि हामीले केही कुराहरू गरेका छौँ भनेदेखि यसबाट सामान्यभन्दा सामान्य लक्षणहरू देखिने र अलिकति हामी सुरक्षित रहनका लागि हस्पिटल नै जानुपर्ने र त्यो रोग के हो भनेर थाहा पाउनका लागि पनि जानुपर्ने भन्ने कुराहरू गर्नुभएको छ।
हजुर हजुर
अन्तमा हामी के भन्न सक्छौँ? अब सबैभन्दा बढी सुरक्षित को हुनुपर्छ, कसलाई चाहिँ यसबाट संक्रमण छिटो हुन सक्छ, कसरी बच्ने, यो विषयमा थोरै जानकारी गराउनुहोस् न।
अब जुन ट्राभलको हिस्ट्री जुन छ नि, जुन एफेक्टेड पार्टहरू जुन संसारका छन् त्यसमा पनि हाम्रो नजदिक छिमेकी राष्ट्र चीनबाट आउने जुन फ्लाइटहरू छ वा त्यहाँ जाने, स्पेसली युहान सिटी, त्यहाँबाट आउने व्यक्तिसँग सम्पर्कमा हुनु व्यक्तिहरू जस्तै हेल्थ डेस्कमा वा टिआइए विमानस्थलमै अरू व्यक्तिहरू, उहाँहरू केयरफुल हुनुपर्छ।
हजुर
अब सबै व्यक्तिलाई हामीले शङ्काको दृष्टिकोणले हेर्नु हुँदैन। अब त्यहाँ टिआइएबाट छिरेको व्यक्ति जसमा कफ छ, ज्वरो आएको छ, सास फेर्न गाह्रो भएको छ, त्यस्ता व्यक्तिहरूबाट हामी अलिकति डिस्टान्स मेन्टेन गर्ने, 1 मिटरको डिस्टान्स मेन्टेन गर्ने होइन, ह्यान्डसेकहरू नगर्ने होइन, अब खोक्दाखेरि अलि उहाँहरूबाट टाढै बस्ने।
हजुर
त्यसपछि आफ्नो पर्सनल लेभलमा हामीले के गर्ने भन्दाखेरि अहिले हुन त चाइनाले पनि बन्द गरिसक्यो, युहान सिटीमा ट्राभल चाहिँ बन्द गरिसकेको छ, तर हामी आफ्नो लेभलबाट पनि यदि अर्जेन्ट इमर्जेन्सी छैन भने त्यहाँ नगएको राम्रो।
हजुर
अर्को कुरा के गर्ने भन्दाखेरि अब पर्सनल लेभलमा हामीले खानेकुराहरूमा पनि सतर्कता अपनाउनु पर्ने हुन्छ होइन। जस्तै मैले अघि भने मासु अन्डाहरू चाहिँ बोइल गरेर खाने होइन, त्यहाँबाट पनि सरेको हुनसक्छ।
हजुर हजुर
अब सी फुड पहिला भन्यो, अहिले पुरै अध्ययन भइसकेको छैन अहिले कहाँ हुन्छ, तर आफ्नो तर्फबाट चाहिँ हामी यो लक्षणहरू छ, सशङ्कित व्यक्तिसँग हामी कन्ट्याक्टमा छौँ भने हामी अलिक केयरफुल हुनुपर्ने हुन्छ।
हजुर। अब दीर्घ रोगीहरू, त्यसै गरी बालबालिकाहरूलाई जसलाई चाहिँ इम्युनिटी पावरको कमी छ, उनीहरूमा पनि यो रोगले छिटो संक्रमण गर्न सक्ने अवस्था रह्यो होइन?
हजुर हजुर हजुर, सबभन्दा सही कुरा गर्नुभयो। जसको इम्युनिटी कम छ, जस्तै एक्सट्रिम्स अफ एज हामी भन्छौँ, बालबालक र 60 नआएका भए, त्यसपछि चाहिँ जस्तै एचआइभी लागेका, डायबिटिज भएका, रिनल फेलियर भएका, यिनीहरूमा रोगसँग लड्ने जुन क्षमता कम भएको छ, अब उहाँहरूमा चाहिँ समस्या देखिन्छ।
क्षमता। हजुर
जस्तै अब हाम्रै अहिलेको केसमा हेर्दाखेरि फर्स्ट केसको मृत्यु भनेको त क्रोनिक लिभर सिएलडी, लिभर खतम भएर इम्युनो कम्प्रोमाइज हस्पिटल हुन्थ्यो।
हो
अब उहाँमा यो भएर तुरन्तै उहाँको ज्यान गुमाउनु पर्यो। अनि उहाँहरूलाई चाहिँ स्पेसल प्रोटेक्सन गर्ने पर्ने हुन्छ, आफूलाई अलिक केयरफुल हुने हो, प्यानिक भइहाल्नु पर्दैन।
हजुर
अहिलेसम्म अवस्था कन्ट्रोलमै छ। हिजो पनि WHO को मिटिङ बस्दाखेरि अहिलेसम्म महामारीको रूपमा यसलाई घोषणा गरिएको छैन, आत्तिनु पर्दैन, तर सतर्क भएर हामी बस्नुपर्छ। तपाईँहरूले पनि एकदम राम्रो काम गरिराख्नु भएको छ र चेतना चाहिँ फैलाउनु पर्ने हुन्छ। जनचेतना हाम्रो नेपालीमा झन् अलि चेतनाको कमी छ, त्यसलाई चाहिँ कसरी प्रभावकारी ढङ्गले सरकारले पनि, तपाईँले पनि, हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्ने हुन्छ, सरकार मात्रैलाई भनेर हुँदैन।
हजुर, हामीले कुरा उठाइहाल्यौँ अलिकति इम्युनिटी पावर कम भएका व्यक्तिमा चाहिँ यो छिटो संक्रमण हुन सक्ने भनेर होइन?
छिटो सङ्क्रमण र असर पनि नराम्रो, मृत्युदर पनि उहाँहरूमा बढी हुन सक्छ, किनभने त्यो साधारण लक्षणले गर्दाखेरि न्युमोनिया हुन्छ, न्युमोनियाले गर्दाखेरि सेप्सिस एआरडिएसमा जान सक्छन्, जसको मोर्टालिटी भनेको 40 देखि 60% युरोप अमेरिकामा छ।
हजुर
अब 100मा 60 जना मर्ने भनेपछि युरोप अमेरिका, हाम्रो यहाँ त सबै फेसिलिटी छैन, 80 70 जना झन् जोखिममा हुन्छ।
हजुर, हामी त झन् धेरै जोखिममा आउने भयौँ।
त्यही भएर हामीले पहिल्यै चाहिँ भन्छौँ नि, prevention is better than cure, पहिले हामी रोकथाम गर्नतिर लाग्नुपर्ने हुन्छ।
हजुर, अब सरकारले भनिसक्यो, WHO ले पनि भनिसक्यो, हामी त्यति धेरै संक्रमित अवस्थामा छैनौँ, संक्रमण जोनमा पनि छैनौँ, खालि हामीले सावधानी अपनाउन जरुरी छ र आफू अलिकति केयर हुन पनि जरुरी छ भनेर भनिरहेको छ।
छैन, राइट।
तथापि केयर हुँदा हुँदै पनि दक्षिण कोरिया र अमेरिकामा, त्यसै गरी थाइल्यान्डमा यो संक्रमण भइसकेको छ।
हजुर,
यसको कारण के हुन सक्छ? अघि तपाईँले भन्नुभएको जस्तै यो ट्रान्सपोर्टेसनकै कारणले हो अथवा के हुन सक्छ?
यस मोस्ट लाइकली चाहिँ ट्रान्सपोर्टेसनकै कारण हो त्यो चाहिँ।
हजुर, अब यो संक्रमण भएको थाहा भयो, मलाई त्यो लक्षण देखा पर्यो अथवा म खोक्दैछु, हाछ्यौँ गर्दैछु, मलाई कोरोना भएको हो कि भन्ने खालको एउटा डर पस्यो मनमा पनि।
हजुर हजुर हजुर।
यहाँले अघि भने जस्तै शुक्रराज शास्त्री अस्पताल बाहेक हामीले अन्त गएर छिटो उपचार गर्न सक्ने अवस्था छैन। हस्पिटलहरूले चाहिँ के कस्तो किसिमको सुविधाहरू अहिले गरिरहेको छ अथवा के गर्दैछ?
अब अब सबै ठाउँमा हामीले चाहिँ आइसोलेसन गरेर छुट्याउन गाह्रो छ होइन, यति सर्ट पिरियडमा, तर अब नगर्न सकिने पनि होइन। यदि त्यस्ता रोगीहरू छन्, त्यस्ता यदि उहाँ सबभन्दा पहिले त म के भन्छु भने उहाँहरूले प्यानिक गर्नु भएन, डराउनु भएन, आत्तिनु भएन। तर यदि उहाँहरूको कन्ट्याक्ट छ त्यस्ता व्यक्तिहरूसँग जसमा कि त प्रुभ भइसकेको छ उसलाई कोरोना भाइरस अहिलेकोले छोयो, कि त सशङ्कित, जस्तै अहिले अस्ति मैले न्युज हेर्दाखेरि नेपालमा एकजनालाई पनि क्वारेन्टिन गरेर राखिरहेछन् होइन।
भने हो।
अब त्यस्तो सशङ्कित व्यक्तिसँग सम्पर्क आफ्नो भयो र सँगै यो तिनवटा लक्षण छ भने चाहिँ हामी चिकित्सक कहाँ जाने, त्यहाँबाट चाहिँ हामी जाँच गर्छौँ। अब के अहिलेको सिडिसीले, सेन्टर अफ डिजिज कन्ट्रोलले के भन्छ भन्दाखेरि हामीले तिनवटा स्याम्पलहरू पठाउनु पर्ने हुन्छ। अब के स्याम्पल, एउटा त लोवर रेस्पिरेटरी ट्र्याक्ट फोक्सोबाटै स्याम्पल, त्यो कसरी पठाउने, अब खखार पठाउन सकिन्छ होइन। अब बिरामी एकदम निमोनिया लिएर आयो, चिकित्सा छ, खोक्न सकेन भने त्यसलाई के गर्ने भन्दाखेरि ब्रोन्कोस्कोपी बाल लिन सकिन्छ, वा ट्र्याकियल एस्पिरेट, यो विन्ड पाइपबाट हामी चाहिँ एस्पिरेट तानेर खखार त्यो जाँच गर्ने।
हजुर
अर्को चाहिँ ओरोफेरेन्जियल र नेजोफेरेन्जियल, यहाँबाट चाहिँ जस्तै इन्फ्लुएन्जाको लागि हामी स्वाब लिन्छौँ नि, त्यो स्वाब लिएर टेस्ट गर्न सकिन्छ।
हो,
तेस्रो भनेको रगतबाट पनि तिनटै गर्नुपर्ने हो भनेर भन्दैछन्।
गर्न सकिन्छ,
यो टेस्ट गरेर हेर्ने अनि त्यस्ता सशङ्कित व्यक्तिलाई चाहिँ हामी आइसोलेसनमा राखिदिने र उहाँहरूले पनि यदि हस्पिटल आउनु भएको छैन, आफूलाई सम्पर्क त्यस्ता व्यक्तिसँग सम्पर्क छैन, घरमा रेस्ट छुट्टी लिएरै घरमा बस्यो भने अरूलाई सर्नबाट पनि जोगाउन सक्यो र आफ्नो इम्युनिटी रेस्ट गरेर पनि बढाउन सक्यो।
सर्नबाट जोगाउन सकियो, बढाउन पनि सकियो। हजुर,
त्यसले गर्दा पनि सबै भाइरलमा त्यही त हो नि, आफूले रेस्ट गरेर एनर्जी रिस्टोर गरी त्यो फाइट गर्ने त हो नि।
अब कोरोनाको संक्रमण भइसकेपछि चीनमा यतिका धेरै मान्छे मरिसकेपछि संक्रमण भयो भने बाँचिन्छ अथवा मरिन्छ भन्ने खालको एउटा डर हामी बीच रहने गर्छ। उपचार कतिको सम्भव छ नेपालमा?
नेपालमा होइन कि दुनियाँमा यो भाइरसलाई हान्ने औषधि छैन है, सपोर्टिभ ट्रिटमेन्ट मात्रै हो। सपोर्टिभ ट्रिटमेन्ट भन्नाले हामी अब फ्लुइड्सहरू दिने होइन, झोलकुराहरू अलि बढी खान भन्ने, रेस्ट गर्न लाउने, त्यसपछि यदि ज्वरो आएको छ भने सिटामोलहरू दिने होइन, अब एस्प्रिनहरू युजली यसकै लागि भने यो भाइरसलाई यो औषधि दियो भने हुन्छ भन्ने त्यो उपचार चाहिँ दुनियाँमै कहीँ छैन अहिले।
यसकै लागि भनेर उपचार छैन।
अब यसको कम्प्लिकेसन भएर यदि निमोनिया भयो, एआरडिएस भयो भने भेन्टिलेटरमा राख्ने गर्ने, त्यही हो। यसको लागि स्पेसिफिक
बचाउन सकिने अवस्था भन्दा पनि जोगाउनलाई चाहिँ लामो समयसम्म राख्ने अवस्था चाहिँ रहने रहेछ।
जोगाउन सक्ने अवस्था। हजुर हजुर,
हामी अन्त्यमा आइसकेका छौँ। यहाँले दिनुभएको समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई यहाँ बोलाएर आफ्नो दुई शब्द राखिदिनु भएकोमा र जनचेतनामा मद्दत पुर्याउन अवसर दिनुभएकोमा एकदमै धन्यवाद छ। नमस्ते।
हजुर, धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। सबैभन्दा ठूलो कुरा आफ्नो स्वास्थ्यप्रति तपाईँ सचेत रहनुहोला, सजग रहनुहोला र जुनसुकै बेला पनि सावधानी अपनाउनुहोला। भिजिट नेपाल 2020 का लागि भनेर विभिन्न किसिमले पर्यटकहरू हाम्रा देशमा आउँदै हुनुहुन्छ। अतिथि देवो भव एकातर्फ छ, हामी आफूलाई कसरी सुरक्षित राख्ने भन्ने अर्को कुरा पनि सोच्न नभुलौं भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।